लास्टमा उहाँलाई भने ल हातै हातै मिलाउने हो भने आउनुहोस् भनेर मैले भनेकै हो नि।
के भयो ल भन्नुहोस्।
तर उहाँले प्रत्येक शब्द शब्दमा यिनीहरू आतङ्ककारी हो, यिनीहरू हत्यारा हो होइन भनेपछि त हामीले त उ गर्नु पर्ला नि त, प्रतिक्रमण गर्नु पर्ला नि त होइन।
ओके आरपीजी तपाईँ पनि यता बस्नु पऱ्यो, सर यता बस्नु न। अब अन्तिममा किनकि अब अलिक यो त हाम्रो बसौँ न सबैजना
के हो?
बस्नुहोस् क्या तपाईँ
बसौँ न तपाईँ। अब यो कस्तो भने बहस डिबेटमा होइन, आज के रह्यो असन्तुष्टि तपाईँको
भनिदिनुहोस् न, तपाईँको असन्तुष्टि के रह्यो भनेको अघि के भने हुन्थ्यो
भनिदिनुहोस् न। लास्टमा हात पनि मिलाउनु भएन, यसो यहीँ मिलाइदिनु एकचोटि।
होइन, उहाँको पालोमा मैले छोड्दा मेरो पालोमा उहाँले मलाई बोल्नै दिएको छैन अघिदेखि।
अब के विषय के पुगेन त्यही भएर मैले भन्दैछु।
अब उहाँको पालोमा मैले सुन्दिनँ, मैले बोल्दा नि उत्तर दिएको त्यो रिप्लाई सँगसँगै जुझ्ने क्या, त्यसो त हुँदैन नि त।
अब 45 मिनटको कार्यक्रम हो होइन। आतङ्ककारी
हो, मैले भनेको उहाँलाई म सम्मान गर्छु, मजाले बोल्न पाउनुपर्छ होइन।
प्रचण्डले आफै 5000 मान्छे मारेको भन्छ, आतङ्ककारी नभएर के हो त मामाजी?
यहाँ सुन्नुहोस् है, अनि प्रचण्डले यहाँ सुन्नुहोस्, यहाँ प्रचण्डले नै सुन्नु न, सुन्नुहोस् है, त्यो प्रचण्डले 5000 मारेको स्वीकार गरेपछि 12,000 मार्ने काङ्ग्रेस एमालेहरूले स्वीकार गर्नु पऱ्यो नि त, परेन?
आतङ्क मचाएको होइन नि देशमा माओवादीले। स्वीकार
उनीहरूले मारे होइन, गाउँ गाउँमा गएर मारेको तपाईँलाई थाहा होला नि, तपाईँ गाउँमा पक्कै के अरे आर्मी पुलिस आयो,
सेनाको मान्छे काङ्ग्रेस एमाले हुन्छ, देशको मान्छे
आदेश दिएपछि मारे नि त हो नि यार, होइन नि मार्छ कसरी?
आदेश त व्यक्तिले पार्टीले दिन्छ र पार्टीले दिन्छ कि सरकारले दिन्छ?
आदेश दिए सरकारले दिने हो क्या, सरकारले दिने हो।
सरकार भनेको पार्टी हुँदैन क्या, सरकार कोही पार्टी हुन्छ?
ल फेरि ल हेर्नुहोस्, अनि उहाँले त्यो नै भयो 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 ल भयो ल यहाँ बोल्दा छु।
सरकार पार्टी होइन।
अनि त्यही भएर कुरो के हो भन्दाखेरि मैले भनेको चाहिँ मजाले बोल्ने हो, तर उहाँको अहिलेको सरकारले त बोल्नै नहुने, बोल्ने बित्तिकै 2 लाख 4 लाख रुपियाँ पैसा मेनु हेरेर तिर्दिनु पर्ने रे। अनि त्यसपछि गएर तपाईँको चाहिँ के अरे 2 वर्ष 5 वर्ष 6 महिना कति जेल बस्नु पर्ने रे, यस्तो नै हुन्छ। अनि उहाँ फेरि मलाई बोल्न पाएन, बोल्न तपाईँको उसलाई भन्नु पर्यो, उसलाई भन्नु पऱ्यो नि त।
होइन। अब यसो छ, मैले भन्नु चाहिँ यसो वैचारिक रूपले डिबेटमा कस्तो छ भने तपाईँ हेर्नुहोस्, युएसमा पनि अस्ति भर्खरै कमला ह्यारिस र होइन उहाँहरूको
यो चाहिँ किन खिच्नुभएको तपाईँले?
होइन होइन होइन,
डिबेट भयो, यो हाम्रो अनलाइनमा हुन्छ।
होइन होइन, म बोल्दिनँ अनलाइन डिबेटमा जान्न, नखिच्नु न, जबरजस्ती नगर्नु न तपाईँ।
ओके होइन, यो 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 विषयमा होइन, हात मिलाउनु न, ल हात मिलाइदिउँ न,
म बोल्दिनँ, जबरजस्ती नगर्नु न, हात त मिलाउन कि तर जबरजस्ती
यस्तो हो के, यस्तो हो के, हामी एमालेलाई हामीले पहिला नै भनेको, यहाँ सुन्नुहोस्
यो भन्नुहुन्छ हात मिलाउनु न, यो त सोच भोलि त एउटै ठाउँमा आउनु,
होइन, अनलाइनमा
तपाईँ ध्यान
तपाईँलाई थाहा छ नि होइन?
तपाईँ किन खिच्नुहुन्छ त हात मिलाएको?
भोलि एमाले
यहाँ बोलेको अब ल हेर्नुहोस्, उहाँको अधिनायक बात भने हो क्या, अधिनायक बात भने हो क्या, अधिनायक बात भने होइन त।
होइन, म माथि दिइसकेँ त मैले।
अनलाइनमा किन किन अस्ति भन्दै थियो नि त, ए यो के प्रश्न गरे, यस्तो प्रश्न गऱ्यो भने तपाईँलाई पनि छानबिन हुन्छ भन्छ क्या।
हाम्रो नेपाल 4K र त्यसै गरी ओएस नेपाल त सुन्नु भएको छ नि, एकदम सुन्नु।
एकदम सुनेको छु।
अब त्यही भएर चर्चित यो भनेको जापानबाट पनि एचबी ताम्राकारको अनलाइनमा नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईहरू, एमालेका, कङ्ग्रेसका, माओवादीका टप लिडरहरूको लिएर उहाँहरूले सम्मान गरेको, तारिफ गरेको प्लेटफर्म हो।
ओके हो, ओके
त्यसैले मलाई लाग्छ पछिल्लो समयमा नेसनल मिडियाहरूले सत्य आवाज नबोल्दाखेरि डाक्टर सुनिल शर्माहरू, एचबी सरहरू हाम्रो आवाज कभर गरिदिनुहोस् भनेको ठाउँ हो है यो।
ओके, ल एकदम नै यस्तो छ।
तपाईँले कसरी लिनुहुन्छ मङ्गलजी? ओके।
यो तपाईँको पत्रकारिता गर्ने शैली मलाई ठिक लाग्यो, स्वतन्त्र भएर, तर मलाई पनि बोल्न दिनु भएन आफ्नो अब। तर मैले चाहिँ भनेन कि तपाईँ उसको मान्छे हो, मैले भनेको छैन है। पत्रकार स्वतन्त्र हुन्छ, प्रश्न गर्छ नि यहाँ, प्रश्न गर्छ नि त, सुन्ने यदि उत्तर दिने मान्छेले हिँड्ने भयो नि त, हिँड्ने भयो क्या। अस्ति तपाईँको चाहिँ हाम्रो के अरे मेरै जिल्लाको, तपाईँ ध्यान दिएर सुन्नुहोस्, मकवानपुर जिल्लाको प्रतिनिधि सभामा जितेको सांसद अहिले के अरे प्रतिनिधि सभाको के अरे उपन छ क्या अरे होइन, सचेतको के छ महेश बर्तौला, उहाँले कस्तो बोल्दै हेर्नु नि यार,
है अहिले वर्तमान सरकारले आफ्नो मान्छे जोगाउँदैछ, भ्रष्टाचार व्यापक छ, अन्याय छ, यो विकृति भयो, सञ्चारको आवाजलाई चाहिँ आवाज त्यसलाई मुख बन्द गर्ने प्रयास गर्यो, धेरै छन्।
100% छ, 100%।
के हो खास मान्छे एमाले चुप के अरे माओवादी चुप्प लागेर बस्या हो अहिले।
87 अर्ब माओवादी कहाँ उहाँले के अरे अघि भन्नु भने हाम्रो के अरे उसले के अरे एमालेको मित्रले अब उहाँले सिद्ध्याउँछु सकाउँछु भन्दा मैले भनेको आगो हो, प्लिज नचलाऊ, यो आगो हो, मजाले आगो ताप, जाडो भयो भने ताप, केही यसो खानु मलाई चिया सिया पकाऊ खाऊ, हो कि होइन, भात पकाऊ खाऊ, आगोलाई ठोसेको ठोसेको घोसेको तिमीलाई हामी जलाइ छाड्छौँ एक। र अर्को विषय हेर्नुहोस्, यो सरकारले अघि उहाँले बोल्न पनि दिनु भएन, आफूले पनि नराम्रो बोल्यो, खालि बोल्यो कि आतङ्ककारी।
होइन, यो 10 वर्ष जनयुद्धको नाम सुन्ने बित्तिकै मान्छे तर्सिरहेछन्, त्यसलाई हटाउनै पर्छ भनेर किन यो संसदमा या अनेक ठाउँमा त्यो 10 वर्ष जनयुद्धको नाम आउने बित्तिकै केही डर फिल भएर कि त्यसलाई हटाउँ भन्ने प्रयासमा पनि छ?
10 वर्षको जनयुद्ध यदि कसैले मान्दैन भएर भन्छ भने, मान्दैन भन्छ भने नै को कसले भन्यो न, आवाज सुन्नुहोस्, मैले बुझिसकेँ।
मान्दिनँ भनिरहेछन् छन् त
एउटा सर्वोच्च अदालतले त्यो जनयुद्ध शब्द नलेख्यो भन्थ्यो, त्यो सर्वोच्चको न्यायाधीश, हामी न्यायालयलाई सम्मान गर्छौँ, गर्नुपर्छ, तर अपमानजनक होइन तपाईँको फैसला हामी मान्न बाध्य हुनेछौँ। सुन्नुहोस् यहाँ, त्यो प्रधान न्यायाधीश भनेको नेपाली काङ्ग्रेसको झोले हो नै, अहिले समग्रको हो, तर त्यस्तो फैसला गर्न मिल्दैन। जनताले लडेको जनयुद्ध नभए के भन्छौ त? यदि जनयुद्ध होइन भने त तिमीले फैसला गर्दै अब फैसला गर्नु पऱ्यो नि त, तिमी बहादुरै हो भने क्या। जनयुद्धबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गरिदियो भनेर भन्दै त दम छ। अनि तपाईँले अर्को भन्यो नि, तपाईँको यो के अरे हाम्रो एकजना के अरे मल्ल भन्ने एकजना तपाईँको चाहिँ एमालेको सांसद हो पूर्व, अहिले त्यहाँ प्रधान के अरे उसको होइन, त्यो तपाईँको चाहिँ के अरे सर्वोच्चको न्यायाधीश छ हो, उनीहरूले फैसला गरे, उनीहरूले मान्दैन जनयुद्ध।
तर जनयुद्ध मान्दैन भने जनयुद्धबाट प्राप्त तपाईँको लोकतान्त्रिक गणतन्त्रमा किन प्रधानमन्त्री खान्छौ? प्रधानमन्त्रीको कुर्सीमा मजाले बस्दै किन हिँड्छौ? सबै जनयुद्धको नै काङ्ग्रेस एमालेको नि 62-63 सालमा केही हात छ, अब गणतन्त्रमा जानुपर्छ भन्ने सत्य कुरा हो। तर मुख्य एजेन्डा, मुख्य बादशाह बाघ सिंह माओवादी हो सर। प्लिज मैले पटक पटक भनेको छु, यो तपाईँको बेकारमा झारेपाते कुरा गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो,
अहिले केराको पातमा बसेर खाँदै गर्दाखेरि पनि नौटङ्कीको अपमान।
अनेक भन्छ, अनेक भन्छ। यहाँ चरेसको दुर्गा प्रसादसँग चरेसको थालमा बसेर खायो, ए देखे तिमीहरू थालमा खान पाएको छैन, ऊ प्रचण्डले चरेसको थालमा खाइदियो भन्थ्यो। फेरि जनताको घरमा अनेक हुने यिनीहरूले कति अत्याचार गरेको यिनीहरूले हामीलाई हो।
त्यस्तो भन्नेहरूलाई के भन्नुहोस्?
अनि जनताको घरमा शहीद परिवारको घरमा गएर वृद्ध युद्धमा मरेको मान्छे उसको बुढा भाइ दाइ छोरा कोही होला नि त, त्यहाँ गएर मजाले केराको पातमा खाने चलन हो कि त्यहाँको, त्यहाँ दियो मजाले खायो, केराको पातमा खाएर नाटक गर्यो। अस्तिसम्म फेरि 50,000को जुत्ता लगायो भन्छ, तेरीमा चोर फटाहरू 50,000 1 लाखको जुत्ता पाए मैले त लाउँछु बिचरा ती महान नेता जसले तिमीलाई अधिकार दियो, मलाई दियो, स्वतन्त्र भएर जुन अधिकार दिलायो, सबै आज तपाईँको चाहिँ के अरे उखाने गुखानेहरू, त तपाईँको चाहिँ के अरे बैलगाडा चढेर अमेरिका पुग्नु सोसरा हो, यो देशमा गणतन्त्र आउनु भन्ने मान्छेलाई त्यही गणतन्त्रबाट ल्याइदिएको व्यवस्था थाहा होइन। अघि उहाँले भन्नुहुन्थ्यो यदि एमाले काङ्ग्रेस हुन्थेन भने त्यस्तो युद्ध कहाँ हुन्थ्यो, प्रचण्ड कहाँ, त्यो होइन नि, गलत कुरा हो, त्यो गलत हो क्या। राजाको खुट्टामा दाम चढाएर पटक पटक प्रधानमन्त्री बन्न खोजेको बनेको त्यो त इतिहास छ नि। शेरबहादुर देउवालाई 52-53 साल कति सालतिर तिमी प्रधानमन्त्री बन्न योग्य छैनौ भनेर राजाले लात हानेको त्यो त थाहा छ नि। ख्याल गर गगन थापाज्यू। अनि मैले अर्को कुरा भन्न चाहन्छु, म ठोक्का गरेर भन्न चाहन्छु, केपी ओलीले तपाईँको चाहिँ ए मेरो सरकार बिहानै भन्छ ढल्दैन ढल्दैन ढल्दैन, देश चाहिँ ढलेर उत्तानो परिसक्यो, तिनको सरकार ढल्दैन भन्छ। जताततै बिचरा होइन तपाईँको चाहिँ गाउँमा घरमा टोलमा जता गयो त्यतै ए चोर आयो, अलाछिन आयो, भ्रष्टाचार आयो, यसको त मुख हेर्नै हुन्न, आज दिनभरि अलाछिन लाग्छ, यस्तो मैले भनेको थियो। त्यो के तपाईँको घन्टीले मात्रै भन्यो, घन्टीको मात्रै हाम्रो माओवादी मात्रै त्यत्रो तपाईँको 98% हुन्छ, हुन्छ। स्वतन्त्र कुनै पार्टीमा नलागेको मान्छे त्यस्तो भनिरहेको छ।
एकैछिन अन्तिममा है जाँदा जाँदै अहिले रवि लामिछाने रासोपाको होइन नेता, सँगसँगै यतातिर बालेन हर्क राईहरू, गोपाल हमालहरू र प्लस प्रचण्ड नेतृत्वको माओवादी केन्द्र निकै लखेट्ने प्रयास भइरहेछ जस्तो महसुस हुन्छ नि।
यस्तो छ यो के अब हाम्रो यो माओवादीले प्रचण्डले पटक पटक भनेको छ, हामीले भनेको छौँ। बालेन हर्क, त्यसपछि गोपी हमाल होइन, तपाईँको चाहिँ रवि लामिछाने, जोसुकै या त तपाईँ म हाम्रो छोराछोरी जो जो चुनावमा आउँछ, चुनाव जित्छ, मेयर बन्छ, सांसद बन्छ, उनीहरू गणतन्त्रमा फुलेको फुल हो, फुल्न दिनुपर्छ। तर त्यही फुल पनि एमाले जस्तै बामाले जस्तै ऐँजेरो बनेर अभिश्राप बनेर यदि आयो भने हामी फेरि निपट्न बाध्य हुन्छौँ। तर अहिलेसम्म त बिचरा केही न केही गर्न खोजेको हो नि त, बालेनले केही गर्न खोजेको हो, हामी मान्छौँ नि त। तपाईँको हर्क सामाङले बिचरा 98 दिनसम्म हिँडेर पानी खुवाएको हो, हामी सम्मान गर्छौँ नि त। क्रान्तिकारी ऊ पो रहेछ त। यहाँ त एमाले कम्युनिस्ट माओवादी कम्युनिस्ट भन्छ नि, हामी त अब हामीले पनि गन्ठम गराएको छौँ, जति रेणु दाहालले यो देशको सबैभन्दा टप मेयर रेणु दाहाल हो, तर उसलाई फेरि भन्दैन नि, त्यो स्वतन्त्रवालाई पनि फेरि भन्दैन होइन। भेडा युग पनि छ। मैले कहिले भन्छ यो भेडा युगको भन्छु क्या, आजभन्दा धेरै पहिला नेपाली काङ्ग्रेसको एउटा कुन के अरे बिपी हो कि कृष्णबडा कसले भन्थ्यो अरे क्या, नेपाली समाज भेडा छ भन्थ्यो अरे हो। मैले भन्न खोजेको तर भेडा युग त केही न केही त छ, तर तपाईँको चाहिँ अब केही न केही गर्न खोजेको पक्का हो। तर त्यो सँगसँगै बालेन हर्क गोपी हमालले भन्दा देशकै उत्कृष्ट चाहिँ चितवनको भरतपुर महानगरपालिका भयो। त्यो चाहिँ कसले जित्यो भने माओवादीको नेत्रीले जित्यो, प्रचण्डको छोरी भयो त्यो बिचरा के भयो त प्रचण्ड छोरी भएर। अनि हामीलाई के भन्छ, मतपत्र च्यातेर चुनाव जितेको, च्यात्छौँ फेरि मान्छे च्यात्छौँ हामी। यदि देश बन्छ भने, विकास हुन्छ भने अनि च्यात्नु परेन भने ए प्रभु यति मैले जितेको जितेको गरेर देश पछि परेको परेको गर्छ त।
हस् हस्, thank you sir.
Okay धन्यवाद, ओके धन्यवाद, धन्यवाद।